अब भर्ने होइन त 4,50,000 जनाले पाउने नयाँ कम्पनीको आइपिओ भोलि फागुन 12 गतेदेखि नयाँ कम्पनीले 4,50,000 लगानीकर्ताहरूले पाउन सक्ने गरी एकदमै ठुलो कम्पनीको आइपिओ निष्कासन गर्दैछ। अहिलेको समयमा 1 लाख लगानीकर्ताहरूले पनि नपाउने गरी साना साना कम्पनीको आइपिओ निष्कासन भइरहेको बेलामा यो कम्पनीको आइपिओ सङ्ख्या भने धेरै रहेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले भोलिदेखि आइपिओ निष्कासन गर्ने कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, हामीले कति किता भर्ने पर्ने सम्भावना कति रहला त, यो कम्पनीमा हामीले सेयर हाट पार्न सफल भयो भने नाफा कमाउने सम्भावना कति रहला, कम्पनीको इपिएस कति रहेको छ, प्रतिशत नेटवर्थ कति रहेको छ, साथै यो कम्पनीको ओपनिङ प्राइस कति होला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यसर्थ भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफए सेयर मार्केट सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। भोलि फागुन 12 गतेदेखि आइपिओ निष्कासन गर्ने कम्पनी हो Palpa cement industries company limited. यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अब भने बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ जेनरल पब्लिकमा भोलि फागुन 12 गतेदेखि निष्कासन गर्दैछ। पाल्पा सिमेन्ट इन्डस्ट्रिज कम्पनी लिमिटेडले आफ्नो जारी पुँजी 3 अर्ब 75 करोड रुपियाँको करिब 20%ले हुनाउने 75 करोड रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 75 लाख किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो, जसमा 7,50,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुने थिए। जसमध्ये कम्पनीले पहिलो चरणमा करिब 18 करोड 75 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 18,75,000 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ, जसमा आयोजना प्रभावितको लागि निष्कासन गरेको सेयर बेच्न करिब 3 वर्षसम्म पर्खिनुपर्ने हुन्छ, अर्थात् 3 वर्षको लक इन पिरियड राखिएको हुन्छ। यसले गर्दा मार्केटमा यो कम्पनीको सप्लाई भने केही कम हुने देखिन्छ भने कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याएको सेयरको 10%ले हुनाहुने करिब 5 करोड 62 लाख 50 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 5,62,500 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई निष्कासन गरी बाँडफाँड गरिसकेको छ। यसमा 56,250 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनुभएको थियो र यो सेयर भने सर्वसाधारण लगानीकर्ताहरूसँगै पहिलो चरणमै कारोबारमा आउनेछ। यसरी कम्पनीले पहिलो चरणमा निष्कासन गरेको आइपिओ बाँडफाँड गरिसके पछाडि अब बाँकी रहेको सेयरमा करिब 2 करोड 81 लाख 25 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 2,81,250 किता सेयर म्युचुअल फन्डको लागि सुरक्षित गरेको छ, जसमा म्युचुअल फन्डको लागि निष्कासन गरेको सेयर करिब 6 महिनासम्म बिक्री गर्न मिल्दैन, अर्थात् 6 महिनाको लक इन पिरियड राखिएको हुन्छ। यसले गर्दा पनि मार्केटमा सप्लाई केही कम हुनेछ। यस्तै 2 करोड 81 लाख 25 हजार रुपियाँ बराबरकै 100 रुपियाँ अङ्कित मूल्यका दरले 2,81,250 किता सेयर नै कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि छुट्याएको छ। यो सेयर भने आयोजना प्रभावितका लगानीकर्ताहरूसँगै 3 वर्ष पछाडि मात्र बिक्री गर्न मिल्नेछ। यसरी निकै ठुलो सङ्ख्यामा आइपिओ निष्कासन अनुमति पाएको भए पनि कम्पनीको म्याक्सिमम सेयर भने अहिलेको समयमा कारोबारमा नआउने हुँदा सर्वसाधारण लगानीकर्ताहरू र वैदेशिक तर्फका लगानीकर्ताहरूले सेयर पाउन सफल जो जसले हुनुहुन्छ उहाँहरू सबैजनाले नाफा कमाउने सम्भावना राम्रै रहनेछ। यसर्थ अब कम्पनीले बाँकी रहेको सेयरमा करिब 100 रुपियाँ अङ्कित मूल्यका दरले 45 करोड रुपियाँ बराबरको 45 लाख किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा भोलि फागुन 12 गतेदेखि निष्कासन गर्दैछ, जसमा कम्तीमा 10 किताको दरले बाँडफाँड गर्दा भाग्यमानी करिब 4,50,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्, जुन अहिलेको समयमा साना साना कम्पनीले आइपिओ निष्कासन गरेको बेलामा धेरै ठुलो सङ्ख्या नै मानिन्छ। यसरी यस कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि भोलिदेखि निष्कासन गर्ने आइपिओमा हामीले 10 किता मात्र सेयर पाउने सम्भावना रहेको हुँदा तपाईँहरू सबैजनाले 10 किता मात्रै भर्नुहोला। हामीले जति भरे पनि पर्ने सम्भावना 10 किता मात्रै रहनेछ। धेरै किता भरेर पर्ने सम्भावना बढ्ने, थोरै किता भरेर पर्ने सम्भावना घट्ने भन्ने हुँदैन। यसर्थ तपाईँहरू सबैजनाले 10 किता मात्रै भर्नुहोला, धेरै भर्नु पर्दैन। यद्यपि कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 1 लाख कितासम्म भर्न सक्ने व्यवस्था भने गरेको छ, तर मैले भनेअनुसारले गर्नुहोला, मात्र 10 किता भर्नुहोला। यसरी यस कम्पनीले भोलि फागुन 12 गतेदेखि निष्कासन गर्ने आइपिओमा सर्वसाधारण लगानीकर्ताहरूले फागुन 15 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन परेन भने कम्पनीको आइपिओ भर्ने समयलाई फागुन 26 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर यो कम्पनीको आइपिओमा पहिलो दिनमै मागभन्दा धेरै आवेदन पर्नेछ, किनभने आइपिओको सङ्ख्या धेरै भए पनि आइपिओ भर्ने लगानीकर्ताहरूको सङ्ख्या अहिलेको समयमा एकदमै धेरै बढेको छ। यसर्थ यो कम्पनीको आइपिओ फागुन 15 गतेभन्दा पछाडि लम्बिने छैन। तपाईँहरू सबैजनाले फागुन 15 गतेभित्रमा यो कम्पनीको आइपिओमा आवेदन दिइसक्नुहोला। त्योभन्दा पछाडि कम्पनीको आइपिओ भर्ने पर्खाइमा नबस्नुहोला। यदि तपाईँहरूले वैदेशिकतर्फ यो कम्पनीले आइपिओ निष्कासन गर्दा भर्न पाउनु भएको थिएन भने तपाईँहरूले पनि भर्नुहोला र तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने त तपाईँहरू सबैजनाले अवश्य पनि भर्नुहोला। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा rating agency Infomerics credit rating नेपालले यस कम्पनीलाई IRN BB+ issue rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् यो कम्पनीमा हामीले सेयर हाट पार्न सफल भयो भने केही समयसम्मको लागि हामीले राख्न सकिन्छ। कम्पनी ठिकठाक छ भन्ने कम्पनीको रेटिङले जनाउँछ। हामीले नाफा भने मजाले नै कमाउन सफल हुनेछौँ। योभन्दा अगाडि सिमेन्ट उत्पादन गर्ने सबैजसो कम्पनीहरू जुन जुन कम्पनीले आइपिओ निष्कासन गरे, कतिपय कम्पनीले प्रिमियम मूल्यमा र कतिपय कम्पनीले बुक बिल्डिङ बिडीमा गरी सबै कम्पनीले 100 रुपियाँभन्दा बढीमै आइपिओ निष्कासन गरेको हुँदा धेरै कन्ट्रोभर्सीमा परिरहेका थिए र कन्ट्रोभर्सीमा अहिलेको समयमा पाल्पा सिमेन्ट पनि रहेको छ। तर कम्पनीले 100 रुपियाँमा मात्र आइपिओ निष्कासन गरेको हुँदा त्यति खुलिएर कन्ट्रोभर्सी भएको छैन। अर्थात् हामीले यो कम्पनीको आइपिओ भर्यौँ भने नाफा कमाउने चान्स ठिकठाक रहनेछ। यसर्थ यो कम्पनीको आइपिओ तपाईँहरूले भर्नै पर्ने आइपिओ रहन्छ। यस कम्पनीको नेट प्रेजेन्ट भ्यालु 12 अर्ब 99 करोड 87 लाख रुपियाँ रहेको छ भने इन्टरनल रेट अफ रिटर्न 13.785 रहेको छ। कम्पनीको साधारण लगानी फिर्ता हुने अवधि 6 वर्ष 8 महिना रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 9 वर्ष 12 महिना रहेको छ। कम्पनीको उद्योगको कुल क्षेत्रफल 10 बिघा 13 कट्ठा 12 धुर र खानीको क्षेत्रफल भने 172 रोपनी 11 आना 3 पैसा र 1 दाम रहेको छ। यस कम्पनीले 2076 वैशाखदेखि क्लिङ्कर उत्पादन र 2077 वैशाखदेखि सिमेन्ट उत्पादन गर्न सुरु गरेको हो। कम्पनीको दैनिक क्लिङ्कर उत्पादन क्षमता 1800 मेट्रिक टन रहेको छ भने सिमेन्ट उत्पादन गर्ने क्षमता 2200 मेट्रिक टन रहेको छ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले गरेको छ भने तपाईँहरू सबैजनाले मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। आइपिओ निष्कासन गर्ने क्रममा कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 3 रुपियाँ 25 पैसा रहेको छ भने कम्पनीको प्रति सेयर नेटवर्थ 135 रुपियाँ 74 पैसा रहेको छ। यसरी हेर्दा कम्पनीको वित्तीय अवस्था पनि राम्रै रहेको छ। कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या अलि धेरै भए पनि कम्पनीको वित्तीय अवस्था ठिकठाक छ। यसर्थ हामीले राम्रै नाफाको आश गर्न सकिनेछ। यो कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँभन्दा बढी भएको हुँदा नेप्सेले भर्खरै सार्वजनिक गरेको नयाँ नियमअनुसार कम्पनीले 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज पाउनेछ र ओपनिङ प्राइस पनि यसैको बिचमा त्यही पाएर कारोबारमा आउनेछ। अर्थात् कम्पनीले कम्तीमा 100 रुपियाँमा बढीमा 300 रुपियाँमा ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ। यसरी कारोबारमा आयो भने यो कम्पनीमा 10 किता सेयर हाट पार्ने लगानीकर्ता साथीहरूले 1000 लगानी गर्दा मजाले 5000 देखि 8000 सम्मको नाफा कमाउन सकिनेछ। यो भयो भोलिदेखि आइपिओ निष्कासन गर्न लागेको नयाँ कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछौँ अर्को नयाँ भिडियोमा।